नमस्कार, म सुधाकर सङ्गीत। आज देउसी रे धुन कसरी बजाउने, कसरी गाउने भन्ने कुरा आज हामी सिक्छौँ है। किनभने दसैँ नजिकै आइसकेको छ, दसैँ तिहार आइसकेको छ है, आउनै लागेको छ, आइसकेको छ भन्दा पनि आउनै लागेको छ है। अब यसको नोटेसन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यसलाई कसरी बजाउने, गबाट सुरु छ, तपाईँले देख्न सक्नुहुन्छ। र ग पछि प छ र ड्यास छ। ड्यासको अर्थ हो पलाई दुई मात्रासम्म रोक्ने। त्यसपछि म, तीव्र म छ, तीव्र म भनेको यो म, ग प तीव्र म, फेरि ग म, त्यसपछि रे ग सा सा। बजाएर हेरौँ कस्तो छ। त्यसपछि सा ग रे सा नि ध नि ध, नि भनेको तल थोप्ला भएको तलको मन्द्र सप्तकको भयो, जति पनिमा तल थोप्ला छ यता यो साइडको हो, नि ध यो भयो। सा ग रे सा नि ध नि ध ध ध, ध नि दुइटै एउटैमा घेरेको हुनाले त्यसलाई फास्ट बजाउने। सा ग रे सा नि ध नि ध, ध नि चाँडै हुन्छ, ध नि ध ध ध ध रे सा नि ध ध नि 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 ग रे सा नि ध सा सा सा। यसलाई हामीले गाउँदै पनि अब केही हामीले यसो भट्याउन सक्छौँ, आफ्नो तरिकाले सिचुएसनल भट्याइन्छ। अब यो बजाउने बेलामा जस्तै ग प म ग म रे ग सा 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 ग रे सा नि ध नि ध ध ध ध रे सा नि ध ध नि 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 ग रे सा नि ध सा सा सा। यसलाई गाउने बेलामा आहै भन मेरा भाइ हो देउसी आहै राम्ररी भन देउसी आहै स्वर मिलाइकन देउसी आहै भन न भन देउसी। ओके, यसलाई प्र्याक्टिस गर्नुहोला। नेक्स्ट एपिसोड फेरि आउँदैछ।